टेरामक्स प्रविधि खरिद प्रक्रियामा कानूनको उल्लंघन भएको सार्वजनिक लेखा समितिको निष्कर्ष। थप अनुसन्धान गरी अभियोजन अघि बढाउन अख्तियारलाई निर्देशन। सरकारको एक वर्ष पूरा भए पनि प्रधानमन्त्री दाहाललाई आगामी दिन समेत सहज नहुने संकेत। सत्तारूढ दलभित्रै असन्तुष्टि बढ्दै। मन्त्रीमण्डल हेरफेर गर्ने तयारीमा एकीकृत समाजवादीको सहमति। कानून निर्माणका लागि अध्यादेश ल्याउन समाजवादी मोर्चाको आग्रह। अत्यधिक चिसो र बाक्लो कुहिरो, भारतको राजधानी नयाँ दिल्ली क्षेत्रमा आवागमन प्रभावित। सयौं हवाई उडान र रेल सेवा अवरुद्ध। र नेपाल पुलिस र आर्मी क्लब वीरगंजमा जारी नेपाल प्रो क्लब T20 क्रिकेटको सेमी फाइनलमा प्रवेश। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी असीम र म पार्वता। समाचार अब विस्तारमा।
प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले टेरामक्स प्रविधि खरिद प्रक्रियामा कानूनको उल्लंघन भएको निष्कर्ष निकालेको छ। दूरसञ्चार क्षेत्रमा हुने गैर कानूनी गतिविधि र राजस्वको असली विवरण पत्ता लगाउन भन्दै नेपाल दूरसञ्चार प्राधिकरणले लागू गर्न खोजेको विवादित टेरामक्स प्रविधि खरिद प्रक्रियामा कानूनको उल्लंघन भएको सो समितिको भनाइ छ। समितिले सो प्रविधि खरिद प्रक्रियाका बारेमा थप अनुसन्धान गरी कानून बमोजिम अभियोजन अघि बढाउन अख्तियार दुरूपयोग अनुसन्धान आयोगलाई निर्देशन समेत दिएको छ। समितिका सभापति ऋषिकेश पोखरेलले बैठकको निष्कर्ष सुनाउँदै भन्नुभयो,
अख्तियारको पत्रपछि ठेक्का व्यवस्थापनमा मिलुमतो भनी प्राधिकरणले रद्द गरेको देखिन्छ, तर फेरि पछि सर्वोच्चको फैसलापछि कुनै विश्लेषण नगरी ठेक्का बन्दोबस्त गरेको देखिन्छ। ठेक्का व्यवस्थापन गर्दा 6वटा अपरेटर र 7वटा गेटवेको anti fraud system data capture गर्ने गरी गरेको, तर सम्झौता गर्दा 2वटा अपरेटरमा सीमित रहेको देखिन्छ। सो अनुसार मूल्यमा कुनै परिवर्तन गरेको देखिँदैन। यो प्रणाली सफ्टवेयर भएको र भुक्तानी स्थानीय मुद्रामा गर्नुपर्ने शर्त देखिन्छ। विधि सफ्टवेयरको भुक्तानी स्थानीय मुद्रामा गर्दा कर छली हुन सक्ने सम्भावनाको अनुमान गर्न सकिन्छ, तर फेरि सम्झौता डलरमा गरेको देखिन्छ। स्थानीय मुद्रा डलरमा सटै गर्दा समयको परिवर्तन र बजार भावमा फरक परी करिब 50 करोड नोक्सानी हुने देखिन्छ।
अख्तियारले सो प्रकरणमा अनुसन्धान गर्दा हरेक महिनाको प्रगति विवरण समितिमा उपलब्ध गराउन आग्रह गरेको छ। समितिका सभापति पोखरेलका अनुसार टेरामक्स प्रविधि खरिद प्रक्रियाका कागजात अध्ययन गर्दा खरिदमा ई बिडिङ नगरिएको, त्यसबारे अध्ययन प्रस्ताव र नीतिगत निर्णय नगरेको तथा बजेट समेत ग्रामीण दूरसञ्चार कोषको रकमबाट भुक्तानी भएको देखिएको छ। त्यस्तै सो प्रविधि खरिद सम्झौतामा भुक्तानी डलरमा गर्ने उल्लेख भएको तथा स्थानीय मुद्रालाई डलरमा सटही गर्दा कम्तीमा पनि 50 करोड रुपैयाँ करछलीको सम्भावना देखिएको समितिको भनाइ छ। त्यस्तै खरिद प्रक्रियाका क्रममा सर्वोच्च अदालतले दिएको निर्देशनात्मक आदेश समेत पालना नगरेको पाइएको समितिले जनाएको छ।
अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वमा सरकार गठन भएको एक वर्ष पूरा भएपछि अहिले सरकारको काम कारबाहीलाई लिएर पक्ष विपक्षमा बहस भएका छन्। 2079 पुस 10 गते बनेको गठबन्धन फेरिएपछि अर्को गठबन्धनको बलमा सत्तालाई निरन्तरता दिएका प्रधानमन्त्री दाहाल स्वयंमा समेत सरकारको काम गराइबाट सन्तुष्ट देखिँदैन। त्यही भएर प्रधानमन्त्रीले कार्यशैली परिवर्तनलाई जोड़ दिएका छन्। फरक विचार र पृष्ठभूमि भएका दलहरूको गठबन्धनमा आधारित भई तेस्रो पटक प्रधानमन्त्री बनेका दाहालका लागि आगामी दिन पनि सहज देखिएको छैन, किनभने सत्तारूढ दलभित्रै असन्तुष्टिका स्वर बाक्लिन थालेका छन्।
प्रधानमन्त्री पुष्पकमल दाहालले आफ्नो एक वर्षे कार्यकालमा विकास निर्माण र सुशासनको क्षेत्रमा सुधारको पहल भए पनि निराशा बढाउन खोजिएको भन्दै गुनासो पोखे। उनले सुशासन, सामाजिक न्याय र समृद्धिका लागि भएका पहलको फेरिस्त प्रस्तुत मात्र गरेनन्, हरेक क्षेत्रमा नकारात्मकता हावी हुन खोजेको भन्दै सरकारको कमी कमजोरी लुकाउने प्रयास समेत गरे।
सकिँदैन, बन्दैन, हुँदैन भन्ने नकारात्मकताले जरैदेखि समाजको सृजनात्मकता मरिरहेको छ। एक थरी तत्त्वले त नियोजित रूपमै यो मानसिकतालाई मलजल गरिरहेका छन्। यस्तो वातावरण बनाउने प्रयास भइरहेको छ कि देशमा सबै नराम्रो मात्र भइरहेको छ।
प्रधानमन्त्री दाहालले सरकारको कामको परिणाम आफ्नो हुटहुटी अनुरूप हुन नसकेको स्वीकार गरे पनि सरकार असफल भइ नसकेको दावी गरे। हाई प्रोफाइलहरूलाई कानूनले छुनै सक्दैन भन्ने आम मनोविज्ञानलाई सरकारले चिरेको बताएका प्रधानमन्त्री दाहालले सरकारले नक्कली भुटानी शरणार्थी र ललिता निवास जग्गा प्रकरण, सुन लगायतको काण्डमा इतिहासकै सबैभन्दा ठूलो कारवाही र अनुसन्धान गरेको भन्न भ्याए। सुशासन, समृद्धि र सामाजिक न्यायलाई प्राथमिकतामा राखे पनि काम भने सुस्त देखिएको भन्दै सत्ता गठबन्धनकै कतिपय नेताहरूले सार्वजनिक रूपमै सरकारको आलोचना गरिरहेका छन्। सरकारले अर्थतन्त्रका सूचकहरूमा सकारात्मक हुन थालेको बताए पनि अर्थतन्त्र सुधारमा ठोस कदम चाल्न नसकेको भन्दै प्रमुख प्रतिपक्षी एमाले सरकार असफल भएको बताएको छ। एमाले नेता महेश बर्तौलाले भने,
सरकारले के गरिरहेको छ भन्ने कुरा त एयरपोर्टमा पुगे थाहा हुन्छ। 2200 भन्दा बढी युवाहरू विदेश जानका लागि, श्रमका लागि, 300 भन्दा बढी पढ्नका लागि। आज यो देशमा 1435 वटा भन्दा बढी कलेजहरू छ। सबै कलेजहरू रित्ता हुने स्थिति, भूत बङ्गला हुने स्थिति बनिराखेको छ। यही हो त सरकारको राम्रो काम, यही हो त सुशासन। सरकारले कानुनी सुशासन दिन सक्यो।
प्रधानमन्त्री भए लगत्तै संघीयता कार्यान्वयनमा जोड दिएका दाहाल प्रदेशलाई अधिकार सुम्पिन नसकेको भन्दै प्रदेश सरकारबाट आलोचना खेप्नु परेको छ। निजामती र प्रहरी समायोजनका लागि आवश्यक कानून बनाउने प्रतिबद्धता जनाए पनि निजामती कर्मचारी सेवा सम्बन्धी कानून र प्रहरी समायोजनका लागि प्रहरी ऐन संशोधन हुन नसक्दा प्रदेश सरकारले प्रभावकारी काम गर्न सकेका छैनन्। मध्य प्रदेशका मुख्यमन्त्री सहितको टोलीले प्रधानमन्त्री सहित दलका शीर्ष नेताहरूलाई ध्यानाकर्षण गराए तापनि माग सम्बोधन हुन नसक्दा उनीहरू आन्दोलन गर्ने अवस्थामा पुगिसकेका छन्। अघिल्लो वर्षको पुस 10 गते एमाले, राप्रपा र रासोपा सहितको दलको समर्थनमा प्रधानमन्त्री बनेका दाहालले राष्ट्रपति निर्वाचनको सम्मुखमा कंग्रेस सहितको पुरानो गठबन्धन बिउताएर सरकार सञ्चालन गरिरहेका छन्। यसबीचमा समाजवादको आधार बनाउने भन्दै सत्तारूढ प्रमुख घटक माओवादी केन्द्रको नेतृत्वमा जनता समाजवादी पार्टी, एकीकृत समाजवादी र नेत्र विक्रम चन्द नेतृत्वको नेकपाको समाजवादी मोर्चा गठन भएको छ। तर सरकारमै रहेको जनता समाजवादी पार्टी भने गौर हत्याकाण्डको फाइल अघि बढाउने सरकारको निर्णयप्रति चिडिएको छ। जनतालाई अनुभूति हुने काम गर्न भन्दै जसपाले सरकारलाई 53 बुँदे सुझाव समेत दिइसकेको छ। सरकारले एक वर्षको कार्य प्रगति खासै सन्तोषजनक नभएको जसपाका नेता दीपक कार्कीले बताए।
गौर घटनाकाण्डमा त संविधान सभाको निर्वाचनभन्दा पहिले तत्कालीन सरकारसँग त सम्झौतै भएको थियो नि। एउटा सरकारले के राजनीतिक मुद्दा भनेर सम्झौता गर्ने, अर्को सरकार आएपछि त कारवाही गर्ने, त्यो सरकारको सम्झौता के कार्यान्वयन भयो? त्यो गलत हो। गौर घटनाकाण्ड जुन भएको छ त्यो त गलत भयो।
सरकारको एक वर्षको समीक्षामा राष्ट्रिय स्वतन्त्र पार्टीको भने मिश्रित प्रतिक्रिया छ। कमी कमजोरीलाई स्वीकार गरेर अघि बढे पनि सरकारले आफ्नो कार्यशैली परिवर्तन गर्नुपर्ने राजसपा नेता मनिष झा बताउँछन्। उनी भन्छन्,
अनावश्यक कार्यक्रमहरूमा धेरै जानुभएको, टाइम व्यतीत गरेको र कार्यक्रम अनुसारको नबोलेको पनि देखिन्छ। जस्तै अब महोत्तरीको स्कुलमा गएर ओलीको विरोध गर्नु सान्दर्भिकै होइन, परिवारवाद धेरै देखिन्छ। पिरियडिकल रिपोर्ट जो पब्लिकमा आएर सेयर गर्ने र सुधार गर्नुपर्ने कुराहरू स्वीकार्ने, आफ्नो कमजोरी स्वीकार्ने, त्यो चाहिँ अरू प्रधानमन्त्रीहरूभन्दा फरक देखियो। त्यसलाई चाहिँ सकारात्मक पनि हेर्न सकिन्छ।
कंग्रेसमा सरकारको कामलाई लिएर संस्थापन इतर पक्षले आक्रामक बन्दै सरकारको विकल्पका लागि दबाव बढाउँदै लगेको छ। भ्रष्टाचारको अन्त्य र सुशासनको पक्षमा सरकार कमजोर साबित भएको भन्दै कंग्रेसका कतिपय नेताले आलोचना गरिरहेका छन्। तर प्रचार विभाग प्रमुख मिन विश्वकर्मा भने अपेक्षाकृत काम हुन नसके पनि सन्तोषजनक काम भएको बताउँछन्।
सरकारले जे कुराहरू गर्न चाहेको थियो, गर्न खोजेको थियो, अपेक्षित रूपमा पूरा नभए पनि एक वर्षको अवधि चाहिँ समीक्षा गर्दा परिणाम सकारात्मक देखिन्छ। जस्तै संविधान कार्यान्वयनका केही विषयहरूमा थाकिरहेका विषयहरू अगाडि बढे, सुशासनका विषयमा सरकारले अलिकति हस्तक्षेपकारी भूमिकाका रङ्गबाट अगाडि बढ्यो, अन्तर्राष्ट्रिय सम्बन्धमा निकै राम्रो सुधार भएको छ, ओह्रालो लागेको अर्थतन्त्रलाई लयमा फर्काउनका लागि ठुलै योगदान पुगेको छ, परिणाम देखिएको छ।
एक वर्षको अवधिमा सरकारले एकाध बाहेक कानून निर्माणमा समेत काम गर्न सकेको देखिँदैन। सबैभन्दा बढी चर्चामा रहेको संक्रमणकालीन न्यायसँग जोडिएको बेपत्ता पारिएका व्यक्तिको छानबिन र सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक समेत संघीय संसदमा विचाराधीन अवस्थामा छ। तर प्रधानमन्त्री दाहाल सहितका दलका शीर्ष नेताहरूले विचाराधीन अवस्थामा रहेको विधेयकलाई संसदको हिउँदे अधिवेशनबाट टुङ्ग्याउने बताएका छन्। मन्त्री एवं एकीकृत समाजवादीका नेता प्रकाश ज्वालाले भने,
प्रमुख प्रतिपक्ष सहितको चाहिँ राष्ट्रिय सहमतिका साथ टिआरसीको विषय सत्य निरूपण तथा मेलमिलाप सम्बन्धी कानुनको कुरा अथवा चाहिँ यसलाई चाहिँ त्यही ढङ्गले टुङ्ग्याउने गरी त्यो पनि यसै हिउँदे अधिवेशनमा छलफल भइरहेको छ।
सत्ता गठबन्धन र प्रतिपक्षी दलहरूबाटै सरकारको कार्यशैलीप्रति प्रश्न उठाउन थालेपछि दबावमा परेका प्रधानमन्त्री दाहालले मन्त्री परिषद हेरफेर गर्ने संकेत भने दिइसकेका छन्। विगत एक वर्षको समीक्षा गर्दै कार्यशैली सुधार गर्ने बताएका प्रधानमन्त्री दाहालले प्रतिबद्धता अनुसार काम गर्छन् वा सिंहदरबारमा निश्चित समय मात्र व्यतीत गर्छन् त्यो भने हेर्न बाँकी छ, किनभने आफ्नो तेस्रो कार्यकाललाई उनी स्वयंले अन्तिम इनिङ भन्दै आएका छन्।
रेडियो कान्तिपुरका लागि खिलनाथ ताजपुरिया।
कान्तिपुर सविस्तार।
सत्तारूढ एकीकृत समाजवादीले मन्त्रीमण्डल हेरफेर गर्ने प्रधानमन्त्री पुष्पकमल दाहालको योजनामा सहमति जनाएको छ। मन्त्रीहरूको कार्य सम्पादनमा असन्तुष्टि जनाउँदै प्रधानमन्त्री दाहालले मन्त्रीमण्डलमा परिवर्तनको तयारी गरिरहेका बेला सो पार्टीका अध्यक्ष माधव कुमार नेपालले त्यसका लागि आफूहरूको सहमत भएको बताउनु भएको हो। पार्टीको केन्द्रीय कमिटी बैठकमा बोल्दै अध्यक्ष नेपालले भन्नुभयो,
जनताले चाहे बमोजिमको सरकारले परिणाम दिन सकिरहेको छैन, त्यसको कारणहरू पनि खोजौँ, सुधार के के गर्ने हो त्यसमा पनि ध्यान दिउँ। त्यसमा प्रधानमन्त्रीले पनि ठिक छ, मैले त नयाँ ढंगले जानुपर्छ भनेको छु, नयाँ ढंगले जान सक्ने मान्छेलाई मन्त्रीबाट पनि हटाउने, त्यसमा पनि अरूमा पनि आमूल हेरफेर गर्ने, यो सबै म गर्न तयार छु भनेर भन्नुभएको छ। गर्नुहोस्, हामी सहयोगी हुन्छौँ, आफ्नो तर्फबाट असहयोग गर्दैनौँ।
यसैबीच पार्टीको प्रस्तावित विधान संशोधनमाथि छलफल तथा राय सुझाव संकलनका लागि एकीकृत समाजवादीको केन्द्रीय कमिटी बैठक ललितपुरमा सुरु भएको छ। बैठकलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले पार्टी छाडेर एमालेमा गएका नेताहरूमा असन्तुष्टि देखिएको बताउनुभयो। एमालेमा गएका कतिपय नेता फर्कन चाहेको उहाँको दावी थियो।
मुकुन्द नेउपाने गए, के गर्ने? टाउकोमा हात राखेर टाउकोलाई ठोक्ने हातले के गरिरहेका थिए? केदार नेउपाने गए, पार्टीको केन्द्रीय उपाध्यक्ष होइन, जिम्मेवारी दिएको होइन, त्यस हुनाले कुनै चिज पुरा भएन होला, इच्छा पुरा भएन होला, त्यसले मान्छे पार्टी छोडेर हिँड्दैन। अब आज मान्छेले महसुस गर्दैछन्। कतिपयले मलाई भन्दै थिए, कमरेडको साथ छोड्ने मन थिएन, छोडेर उता गइयो, त्यता त मन कहिले पनि सन्तुष्ट भएन, त्यताबाट यता आउन चाहन्छु, फेरि लाज लाग्छ, यो त मान्छे महाको अवसरवादी छ भन्छन्। यस्ताहरूको संख्या राम्रै संख्या छ।
केन्द्रीय कमिटिको राय र सुझावलाई आगामी माघको 16 र 17 गते बस्ने केन्द्रीय परिषदको बैठकमा पेश गरिने प्रचार विभाग प्रमुख जगन्नाथ खतिवड़ाले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। सत्तारूढ माओवादी केन्द्र, एकीकृत समाजवादी, जनता समाजवादी पार्टी र नेत्र विक्रम चन्द नेतृत्वको नेकपा सम्मिलित समाजवादी मोर्चाले संघीयता कार्यान्वयनका लागि सरकारको ध्यानाकर्षण गराएको छ। बालुवाटार स्थित प्रधानमन्त्री पुष्पकमल दाहालको सरकारी निवासमा आज बिहान बसेको मोर्चा बैठकमा नेताहरूले कानून निर्माण लगायतमा प्रधानमन्त्रीको ध्यानाकर्षण गराएको हो। संघीयता कार्यान्वयनका लागि अध्यादेशबाट भए पनि कानून बनाउन आग्रह गरिएको जसपाका नेता राजेन्द्र श्रेष्ठले बताउनुभयो।
संविधानमै भएको अनुसूचीहरूमा व्यवस्थित भएको हैन, संघको अधिकार के, प्रदेशको अधिकार के, स्थानीय तहको अधिकार के भन्ने सन्दर्भमा वा साझा सूचीहरूका सन्दर्भमा हैन, जे व्यवस्था छ त्यो व्यवस्थालाई 8-8 वर्षसम्म पनि कार्यान्वयन गर्न नसक्नु कमजोरी हो। त्यसकारण त्यसलाई चाहिँ कार्यान्वयन गर्नका लागि पनि समाजवादी मोर्चाले एक किसिमबाट सल्लाह गर्यो र प्रधानमन्त्रीज्यूलाई त्यसको कार्यान्वयनको लागि अध्यादेशै लाएर भए पनि अब चाहिँ यो कार्यान्वयन गर्नुपर्छ भन्ने हामीले चाहिँ सुझाव दियौँ।
संघीयताको कार्यान्वयन हुन नसक्दा सरकार विरुद्ध भएका प्रयासको समेत सामना गर्न नसकिएको मोर्चाको बुझाइ छ। जसपा नेता श्रेष्ठले प्रदेश सरकारलाई पर्याप्त मात्रामा अधिकार दिन नसक्दा अधिकारविहीन भएको बताउनुभयो।
संघीयतालाई कार्यान्वयन गर्नका लागि सरकार चाहिँ अग्रसर भएर दृढतापूर्वक उभिनुपर्छ हैन। यदि संघीयता कार्यान्वयन भएको भए त तल तलबाटै यो सरकारको विरुद्धको जनमत छ भने त्यसको विरुद्ध सामना गर्छ नि त। अहिले त के भयो भने अधिकारविहीन प्रदेशहरू हुन गयो। प्रदेशलाई चाहिँ दिनुपर्ने अधिकारहरू, चाहे त्यो प्रशासन यन्त्रका कुराहरू हुन्, चाहे त्यो सुरक्षा यन्त्रका कुराहरू हुन्, त्यो नदिँदाखेरि चाहिँ प्रदेशहरू बोझ हो कि भन्ने एउटा सन्देश चाहिँ प्रवाह हुन गइरहेछ।
बैठकमा मोर्चालाई अझ बलियो बनाएर लैजाने गरी सहमति भएको नेताहरूले जनाएका छन्। बैठकमा नेकपाका महासचिव नेत्र विक्रम चन्दले आफूहरू सहितका नेता विरुद्ध पक्राउ पुर्जी जारी गरेको विषयमा असन्तुष्टि जनाउनु भएको थियो।
अख्तियार दुरूपयोग अनुसन्धान आयोगले गैर कानूनी सम्पत्ति आर्जन गरी भ्रष्टाचार गरेको सम्बन्धी मुद्दामा राजस्व विभागका तत्कालीन निलम्बित महानिर्देशक चूडामणि शर्मा लगायत विरुद्ध सर्वोच्च अदालतमा पुनरावेदन गरेको छ। विशेष अदालतले विभिन्न मितिमा फैसला गरेका मध्ये गैर कानूनी सम्पत्ति आर्जन गरी भ्रष्टाचार गरेको सम्बन्धी मुद्दामा चित्त नबुझेपछि सर्वोच्चमा पुनरावेदनको निवेदन दिएको आयोगका प्रवक्ता नरहरि घिमिरेले बताउनुभयो। शर्माको जाँच अवधिमा समग्र व्यय 7,15,73,038 रुपैयाँ र आय 3,70,40,681 रुपैयाँ देखिएको आयोगले उल्लेख गरेको छ। त्यसमध्ये शर्माले 3,45,32,356 रुपैयाँ बराबर रकमको स्रोत पुष्टि गर्न नसकेको आयोगको दावी छ। आयोगले उक्त रकम गैर कानूनी रूपमा शर्माले आर्जन गरेको दावीसहित सर्वोच्च अदालतमा पुनरावेदन दिएको हो। शर्माको आयभन्दा बढी खर्च तथा लगानी गरेको 4,29,54,124 रुपैयाँ देखिएको छ। शर्मा र उनकी श्रीमती कल्पना उप्रेती शर्माका बारेमा विशेषले भ्रष्टाचार गरेको भन्ने आयोगको दावी नपुग्ने ठहर गत जेठ 18 गते गरेको थियो।
यातायात व्यवस्था विभागले अध्ययन तथा रोजगारीका लागि विदेश जानेहरूका लागि 3 दिनभित्रमा सवारी चालक अनुमति पत्र लाइसेन्स प्रदान गर्ने भएको छ। यातायात व्यवस्था विभागले शान्ति सेनाका लागि जाने सेना र प्रहरीका लागि समेत सोही व्यवस्था लागू हुने जनाएको छ। विभागका अनुसार आगामी पुस 15 गतेबाट सुचारू हुने सो प्रणाली मार्फत अनुमति पत्र प्राप्तिका लागि कार्यालयको वेबसाइटबाट आवेदन दिन सकिनेछ। यातायात कार्यालयले पर्याप्त मात्रामा सवारी चालक अनुमति पत्र छाप्न नसक्दा लाइसेन्स परीक्षा पास गरिसकेका हजारौं सवारी चालकले असन्तुष्टि जनाउँदै आएका छन्।
नेपाली कांग्रेसको गण्डकी प्रदेश सम्मेलनले एकै व्यक्ति दुई पटक भन्दा बढी प्रधानमन्त्री हुन नपाउने व्यवस्था गर्न प्रस्ताव गरेको छ। पुस 3 र 4 गते पोखरामा भएको सम्मेलनले पार्टीको विधान र संविधानमा संशोधन गरेर एकै व्यक्ति दुई पटक भन्दा बढी प्रधानमन्त्री हुन नपाउने व्यवस्था गर्नुपर्ने निर्णय गरेको हो। सम्मेलनपछि प्रदेश कार्य समितिले जारी गरेको घोषणा पत्रमा सम्मेलनले एउटै व्यक्ति दुई पटक भन्दा बढी प्रधानमन्त्री हुन नपाउने व्यवस्था गर्नुपर्ने निर्णय गरेको उल्लेख छ। सो निर्णय अब कांग्रेसको आगामी महासमिति बैठकमा प्रस्तावका रूपमा पेश हुने प्रदेश सभापति शुक्रराज शर्माले बताउनुभयो। सम्मेलनमा प्रदेशका 11 जिल्लाका नेता कार्यकर्ता सहभागी थिए।
वैदेशिक रोजगारीका लागि अमेरिका पठाइदिने भन्दै दुईजनाबाट 26 लाख रुपियाँ लिएर फरार भएका एकजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा काठमाडौँको बुढा नीलकण्ठ नगरपालिका 3 का 59 वर्षीय भैरबहादुर ठकुरी छन्। ठकुरीले अमेरिकामा मासिक 3 लाख रुपियाँ आमदानी हुने रोजगारी लगाइदिने र त्यसका लागि प्रति व्यक्ति 13 लाख रुपियाँ लाग्ने भन्दै दुईजनाबाट 26 लाख रुपियाँ लिएर ठगी गरेको उजुरीका आधारमा पक्राउ गरिएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रहरी उपरीक्षक रविन्द्र रेग्मीले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। कालीगण्डकी करिडोर अन्तर्गत बेनी जोमसोम कोरला सडक अन्तर्गत थप 6वटा पुल निर्माण भएका छन्। म्याग्दीको रघुगंगा गाउँपालिकामा 1, मुस्ताङको थासाङ गाउँपालिकामा 1 र लोमान्थाङ गाउँपालिकामा 4 मोटरेबल पुल सञ्चालनमा आएको बेनी जोमसोम कोरला सडक आयोजनाले जनाएको छ। आयोजनाका इन्जिनियर विष्णु चापागाईले निर्माणको अन्तिम चरणमा रहेका ती पुल सवारी साधन आवतजावतका लागि प्रयोग हुन थालेको जानकारी दिनुभयो। योजना मार्फत 13 पक्की पुल र 3 बेली ब्रिज निर्माण सकिएका छन्।
निजी क्षेत्रको सौर्य ऊर्जा परियोजना झापा इनर्जी प्रणालीबाट उत्पादित 10 मेगावाट बिजुली नेपाल विद्युत प्राधिकरणको प्रसारण लाइनमा जोडिएको छ। शिव शताक्षी नगरपालिका 4 मा सञ्चालित सो सौर्य ऊर्जा परियोजनाबाट उत्पादित विद्युत प्राधिकरणको शिव शताक्षी स्थित बुलुचोक सब स्टेशनमा जोडिएको हो। प्राधिकरणको दमक वितरण केन्द्रका प्रमुख परितोष कुमार चौधरीले झापा इनर्जीको परीक्षण उत्पादन भएको भन्दै केही दिनसम्म लगातार परीक्षण जारी रहने बताउनुभयो। झापा इनर्जीका प्रबन्ध निर्देशक सुभाष भट्टराईले आगामी 15 दिनसम्म परियोजनाबाट विद्युत उत्पादन गरेर प्राधिकरणको सब स्टेशनमा जोडिरहने जानकारी दिनुभयो।
धितोपत्र बजार दोहोरो अङ्कले घटेको छ। नेप्से सूचक आज 17.23 अङ्कले घटेर 2070.84 बिन्दुमा कायम भएको छ। त्यस्तै ठूला कम्पनीहरूको मापन गर्ने सेन्सेटिभ परिसूचक 4.25 अङ्कले घटेर 387.7 बिन्दुमा पुगेको हो। नेप्सेमा आज 307वटा कम्पनीको 1,43,37,738 किता सेयर खरिद बिक्री हुँदा 5 अर्ब 24 करोड 87 लाख रुपैयाँ बराबर कारोबार भयो। त्यस्तै आज कारोबारमा आएका मध्ये 11वटा उपसमूहको परिसूचक घटेको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। अत्यधिक चिसो र बाक्लो कुहिरोले भारतको राजधानी नयाँ दिल्ली र उत्तरी क्षेत्रमा यात्रा प्रभावित बनेको छ। कम भिजिबिलिटीका कारण 100 भन्दा बढी उडान र 25 रेलहरू प्रभावित भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। यो सिजनमा आज सबैभन्दा बढी कुहिरो लागेको अधिकारीहरूको भनाइ छ। धेरै स्थानमा 25 मिटरभन्दा टाढा बाक्लो कुहिरोका कारण प्रष्ट देखिन सकिएको छैन। 5 दिनसम्म बाक्लो कुहिरो लाग्न सक्ने भन्दै भारतको मौसम विभागले सतर्क रहन आग्रह गरेको छ। उत्तरी र मध्य भारतका विभिन्न भागमा शीतलहर बढी हुने भएकाले यो समय बढी कुहिरो लागेको बताइएको छ। पञ्जाब, हरियाणा, उत्तर प्रदेश, मध्य प्रदेश, राजस्थान र भारत प्रशासित कश्मीरका अधिकांश भागमा पनि चिसो बढेको भारतीय संचार माध्यमले जनाएका छन्।
अब खेल प्रसंग। विभागीय टिम नेपाल पुलिस क्लब र नेपाल आर्मी क्लब वीरगञ्जमा जारी नेपाल प्रो क्लब T20 cricket च्याम्पियनसिपको सेमिफाइनलमा प्रवेश गरेका छन्। वीरगञ्ज स्थित नारायणी क्रिकेट मैदानमा आज भएको खेलमा पुलिसले भारतको वन्डर्स क्लब नोएडालाई 6 विकेटले पराजित गर्यो। 86 रनको लक्ष्य पुलिसले 12 ओभर 2 बलमा 4 विकेटको क्षतिमा पूरा गर्यो। पुलिसका लागि शंकर राणाले 31 रन जोडे। यसअघि नोएडाले निर्धारित ओभरमा 6 विकेट गुमाउँदै 85 रन बनाएको थियो। 5 खेलबाट पुलिस 8 अङ्कसहित अङ्क तालिकाको दोस्रो स्थानमा छ। समान खेल खेलेको नोएडा 4 अङ्कसहित तेस्रो स्थानमा छ। यसअघि आजै भएको अर्को खेलमा आर्मीले एपीएफ क्लबलाई 26 रनले पराजित गर्यो। 115 रनको लक्ष्य पछ्याएको एपीएफ 19 ओभरमा 88 रन जोड्दै अल आउट भयो। एपीएफका लागि कप्तान प्रदीप ऐरीले 29 र लोकेश बमले 16 रन जोडे। आर्मीका कुशल मल्लले 5 विकेट लिए। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको आर्मीले निर्धारित ओभरमा 8 विकेट गुमाउँदै 114 रन बनाएको थियो। आर्मी 5 खेलबाट 10 अङ्कसहित शीर्ष स्थानमा छ। 4 खेलबाट 2 अङ्क जोडेको एपीएफ 5औं स्थानमा छ।
विभागीय टिम नेपाल एपीएफ क्लबले प्रधानमन्त्री कप महिला T20 राष्ट्रिय क्रिकेट प्रतियोगिताको प्लेअफमा स्थान पक्का गरेको छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदान एपीएफले कर्णाली प्रदेशलाई 92 रनले हरायो। 161 रनको लक्ष्य पछ्याएको कर्णालीले निर्धारित ओभरमा 8 विकेट गुमाउँदै 68 रन मात्र बनायो। कर्णालीकी तृष्णा विश्वकर्माले 19 रन जोडिन्। एपीएफकी स्पिनर करुणा भण्डारीले 4 विकेट लिइन्। त्यसअघि एपीएफले निर्धारित ओभरमा 2 विकेट गुमाउँदै 160 रन बनाएको थियो। नतिजासँगै एपीएफ 5 खेलबाट 10 अङ्कका साथ शीर्ष स्थानमा छ। अङ्कविहीन कर्णाली पछाडमा छ। सोही मैदानमा भएको अर्को खेलमा बागमतीले लुम्बिनी प्रदेशलाई 9 रनले हराएको छ। 110 रनको लक्ष्य पछ्याएको लुम्बिनीले निर्धारित ओभरमा 8 विकेट गुमाउँदै 100 रन मात्र बनाउन सक्यो। उता माथिल्लो मुलपानी स्थित क्रिकेट मैदानमा आज भएको खेलमा कोशी प्रदेशले गण्डकी प्रदेशलाई 55 रनले हराएको छ। कोशीको यो चौथो जित हो। हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ। अहिलेलाई असीम र म पार्वता आज्ञा माग्छौ। नमस्कार।